यो त हुन्छ, गुरुको बाणी हो, यो त हुन्छ 100%, यो त दुई मत नै छैन नि। सेर बहादुर देउवा त सातौँ पटक त प्रधानमन्त्री त बन्ने योग नै छ, हुन्छ। तर योग पनि छन्, राजा बन्ने योग पनि छन् ज्ञानेन्द्रको, तिनचोटि बन्ने योग पनि छन् होइन। पारसको त्यति राजा बन्ने योग छैन, उसलाई चाहनै छैन, योग पनि छैन, चाहना पनि छैन। पारस बन्दैन, पारस राजा कुनै हालतमा पनि बनिँदैन। पारसको छोरा चाहिँ बन्ने हो, हिरेन्द्र चाहिँ बन्ने हो, पारस चाहिँ बन्दैन। पारसले जुन छ नि राजा, त्यो बन्ने चाह पनि छैन, ऊ बन्दा पनि बन्दैन, इच्छा पनि छैन।
इच्छा नै छैन उनलाई।
सही सत्कर्म गर्ने र कुकर्म गर्ने त छुट्याइहाल्छ प्रभु। अहिले बाबुराम भट्टराई हेर्नु त हालत देख्नु भएको छ? हो, यस्तै हुन्छ। जब प्रकृतिलाई, जब भगवान्लाई जुन छ नि मान्छेले हेप्छ नि, तब भगवान्ले देखाइहाल्छ प्रभु। मलाई सपनामा आएर म जङ्गल बसेँ, मलाई सबै चिज ब्रह्ममुहूर्तमा दिने हो,
ए ए
सपनामा दिने हो, तन्त्र मन्त्र ज्ञान जडीबुटी सबै ब्रह्ममुहूर्तमा दिने हो मलाई। म किन ब्रह्ममुहूर्तमा म ध्यान गर्छु, तपस्या गर्छु, कहिले मलाई सपनामा दिन्छ। म जङ्गल बसेर आएको मान्छे, बाबाजी बनेर आएको मान्छे।
कति वर्ष, कति वर्ष बस्नुभयो?
म 3 वर्ष जङ्गल बसेँ, 3 वर्ष बसेँ, तपस्या गरेर बसेँ 3 वर्ष।
3 वर्ष तपस्यामै।
मलाई नराम्रो पनि भन्थ्यो, गजडी ट्यापे भनेर पनि थियो। म अन्न पनि नखाने मान्छे। अब कहाँ चामल अहिलेसम्म चामल खाएको छुइनँ मैले, अन्न खाँदिनँ, किन म महादेवको भक्त भइसकेपछि मैले चामलमा तन्त्र मन्त्र गर्नुपर्छ, चामलमा जोखाना हेर्नुपर्छ, चामल फुकेर दिनुपर्ने हुन्छ, त्यही भएर म खाँदिनँ, म चामल खाँदिनँ।
अन्न पनि खानु भएन तपाईँले है? के खानुहुन्छ त तपाईँले?
म आलु खाने हो, आलु फलफुल यस्तै आँटा खाने हो, अब गहुँको पिठो खाने हो, यस्तो यस्तो चिज चाहिँ खान्छु।
पछिल्लो समय तपाईँको एउटा हामीले केही भिडियो हालेका थियौँ, कालो बोको, जुन तपाईँले घाटमा गएर कालो बोको पूजा गर्नुभएको थियो। यो साँच्चीकै यथार्थ के थियो, कस्तो खालको पूजा थियो, त्यो कसरी पूजा गरिन्छ, कुन अवस्थामा पूजा गरिन्छ, ठ्याक्क भनिदिनुहोस् न त्यो।
यो भनेको तान्त्रिक विधिबाट चाहिँ वीर बेताल वीर मसानको चाहिँ यो चाहिँ पूजा गरिन्छ। यो कस्तोलाई भन्दाखेरि चाहिँ बौलिने, कनपन दिने, काम्ने, छटाउने, लोलो लङ्गडा हुने, यस्तोलाई चाहिँ हामीले विदेश स्वदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनी बुवा आमा लगायत सम्पूर्ण बिरामीहरू हुनुहुन्छ। अब हस्पिटलबाट पनि रोग निको नभएको र अन्तिम विकल्प कहाँ भन्दाखेरि धामी झाँक्री भनेर हामी कहाँ आउँछौँ। अब हामीले गर्ने, हामी त्यो बाध्यता पर्यो। अब हामीले एउटा आस्था पनि हो, भरोसा पनि हो, हामी गरिदिन्छौँ। कतिलाई ठिक पनि भइरहेछ, कतिलाई एकदम राम्रो पनि भएको छ। मलाई भगवान् भन्छन् कतिले।
कस्तो खालको बिरामीलाई पूजा गरिएको थियो, त्यो उहाँ बिरामी अहिले ठिक हुनु भएको छ कि छैन, त्यो पनि खोलिदिनुहोस् न।
उहाँ बिमारी चाहिँ अहिले ठिक हुनुभयो होइन, तर मिडियामा चाहिँ अब उहाँले म मुख देखाउँदिनँ, म बोल्दिनँ भन्नुभयो होइन। अब जबरजस्ती ल्याएर गर्ने पनि मिलेन हामीले होइन।
हो,
अहिले उहाँलाई ठिक भइसक्यो। अब अपरेसन गर्दाखेरि पनि ठिक नभएको रोग, हस्पिटल जाँदाखेरि पनि ठिक नभएको रोग, उहाँलाई एकदम अहिले एकदम आनन्द छ।
अहिले ठिक छ है।
आउनुभयो, अस्ति आउनुभयो, पूजा गरेको भोलिपल्ट आउनुभयो, पर्सिपल्ट नि आउनुभयो, भेट्नुभयो, जानुभयो, सकेको दान दक्षिणा दिनुभयो मलाई।
कति दिनुभयो दान दक्षिणाको ठ्याक्क भनिदिनुहोस् न।
अब यस्तो
तपाईँले तोक्नु भएको थियो कि उहाँले अथवा आफ्नो खुसीले?
म तोक्दिनँ होइन, उहाँको खुसीले दिन्छन् होइन। सामान, अब सामान किन्ने त अब बाबाजी हामीलाई थाहा हुँदैन, तपाईँले ल्याइदिनुहोस् भन्ने हुन्छ। अब सामानको लागि त हामीले अब यति पर्छ बजारमा किन्नु परिहाल्यो, हामी तोक्छौँ सामानको। तर हामीलाई ज्याला मजुरी खर्च यति लाग्छ भन्ने चाहिँ मबाट चाहिँ छैन, तोक्दिनँ।
तपाईँ तोक्नुहुन्न
अब उहाँहरूले ल्याएर दिन्छ त, अब मैले तोक्यो, हामीले मनमा लागेको भन्दा उहाँले नै बढी अनि ल्याएर दिनुहुन्छ त हामीले किन तोक्नु पऱ्यो? तोक्नै पर्दैन हामीले, उहाँ ल्याएर दिनुहुन्छ, हामी पनि खुसी, उहाँहरू पनि खुसी, आनन्द सबै गर्ने।
है?
ब्रह्माण्ड संसार सृष्टि गर्ने महादेव नै हुनुहुन्छ, महाकाली नै हुनुहुन्छ, उहाँको नाममा आएको हामी त खुसीले लिनेछौँ। धेरै राम्रो भगवान्को नाममा चढाउनुहुन्छ।
भगवान्को नाममा जो चढाउनुहुन्छ उहाँहरूले पेटी।
तर अहिले त विकृति पनि भयो, मान्छेले हुन्छ नि, मान्छेले माग्नु थाल्यो, मान्छेले विभिन्न किसिमको आइडिया गर्यो, मान्छेले विभिन्न किसिमको यो अब जस्तो कि फेसन जस्तो भयो, धामी झाँक्रीको बहुत फेसन जस्तो भयो। अहिले विभिन्न किसिमको व्यक्तित्वहरू हुनुहुन्छन्, जानेर पनि गरेका छन्, नजानेर पनि गरेका छन्, अनुसन्धान नगरिकन पनि बसेका छन्। यो धेरै छन् यस्तो काठमाडौँमा, छिचिमिरा उम्रे जस्तो उम्रे क्या धामी झाँक्री माता बाबाहरू पनि।
पछिल्लो समय अब उहाँहरूको कुरा नगरौँ, अब उहाँहरू अब उहाँहरूकै ठाउँमा हुनुहुन्छ। पछिल्लो समय तपाईँलाई धेरै भक्तहरूले रुचाउनु भएको छ होइन? फोन त अब फोन कतिको आउँछ तपाईँलाई?
आइरहेछ तपाईँको मिडियामा जस्तो तपाईँले अस्ति अब अचानक अब पूजा गर्दा गर्दा हुन्छ नि, अब म त तपाईँ त अब यो त के मलाई त अब हठाएर नै लाने भयो जस्तो मलाई एक त एकदम डर फिल भएको थियो। तपाईँहरू जस्तो मान्छे त अब सोसल मिडियाको मान्छेहरू त हुन्छ नि, मिडियाहरू त ओहो, अब मलाई त ल अब चाहिँ मलाई समात्यो, अब मार्नेको कुरा गर्नुहुन्छ भने तपाईँ कालो बोकालाई चढाउने, अब फेरि बिरामी उपचार गर्नु गएको छ, फेरि धन्न बिरामी उपचार थियो र तपाईँसँग पनि बोल्नुभयो, मिडियामा आएन जुन छ नि, तपाईँले प्रत्यक्ष भन्नुभयो। ल अब चाहिँ मलाई त फेरि अब अहिले त गणतन्त्रको राज छ, अब त मलाई समातेर ल जेल हालिदिने, मलाई यति डर थियो कि तर हुनु त मैले सत्कर्म गरेको थिएँ होइन, मलाई चाहिँ बहुत डर चाहिँ बहुत डर थियो।
है,
अब तपाईँहरू हामी जस्तोलाई त हो नि, अब अलिअलि अब देशमा लुटेर अब बलात्कारी समात्न आउँदैन, त्यो यत्रो क्यामेराको डल्लो बोकेको छ आएको छ, कहाँ धामी झाँक्री के छ भन्ने कसले जाजुसी लगाइदिएछ, लु फल्ना चाहिँ त्यो घाटमा जाँदैछ, लु त्यहाँ चिया चर्चा गर्नु जानुपर्छ भन्ने हिँड्ने त्यही त हो नि तपाईँहरूको काम। तर मलाई तपाईँदेखि त बहुत डर लागेको थियो मलाई त्यो दिन त,
त्यो दिन रातको समय भएर पनि होला, तर तपाईँले सत्कर्म गर्दै हुनुहुन्थ्यो नि त।
राति मध्याह्न 12 बजी अब
त्यो
मैले जो सत्कर्म गरेको थियो, जो अब कुकर्म गरेको भए चाहिँ कुकर्मको फल पाइहाल्थ्यो, मैले सत्कर्म गरेँ, सत्कर्मको फल पाएँ मैले।
जस्तै गुरु तपाईँ कहाँ उपचार गर्न कस्तो कस्तो खालको व्यक्तिहरू आउनुहुन्छ, कहाँ कहाँबाट आउनुहुन्छ, देश विदेशबाट पनि तपाईँले त्यतिकै नै फोन मार्फत पनि काम गरिरहेको हामी देखि नै रहेका हुन्छौँ।
अब म कहाँ
यो कस्तो खालको?
अब देश विदेशको भने होइन, फोटो त्यहाँ धुल्याएर राखेको छु मैले, आज काम आउँदैछ क्यारे साँच्ची, यो फोटो मैले धुल्याएर यो फोटोहरू मैले यो चाहिँ आधा यो पूजा सक्षम भइसकेको फोटोहरू छ होइन, यहाँ देखाउनु मिल्दैन, यो गोप्य हुन्छ होइन, यो देखाउनु मिल्दैन तपाईँलाई। यो चाहिँ फोटो हो होइन, यो देश विदेशको, कोही अमेरिकाको, कोही हङकङको, कोही बेलायतको, कोही अस्ट्रेलियाको, उनीहरूको चाहिँ फोटोबाट यो चाहिँ भर्खरको हो फोटो, मैले दुई हप्ता भयो होला यति फोटो। अहिले फोटो त कति छ कति छ यहाँ, फोटो देखाउनु मिल्दैन।
यो केसको, यो के कस्तो कसो?
अब जस्तो कि यो छुटाउने, टुनामुना गर्ने, कसैले छुटाउने, कसैले मिलाउने, अब कसैको रोग व्यथा लाग्ने, त्यस्तो यो विभिन्न किसिमको छन् हजुर, यसमा बहुत विभिन्न किसिमको छन् यो फोटो।
ए ए
अब उनीहरूलाई त मैले त उहाँहरूलाई त मैले त राम्रो गरिदिनु पर्यो, मसँग आइसकेपछि त मैले त फोटोबाट पनि गरिदिन्छु, नारायणको नामबाट पनि गरिदिन्छु, उहाँले फोटो पठाउँछ, नारायणको नाम गरिदिन्छ, म पूजा गरिदिन्छु, तान्त्रिक पूजा गरिदिन्छु। तान्त्रिक पूजा भनेको फेरि एकदम डेन्जर हुन्छ, महाकाली, दक्षिणकाली, महाकाली यति शक्तिशाली छ कि नेपालमा पुकार्यो देवी देवताको नाम लियो भने मात्रै पनि निको हुन्छ भने के भन्नुभयो, त्यस्तो खतरा।
है,
अब जस्तै म जडीबुटी खेलाउँछु, म खतरा जडीबुटी खेलाउँछु फेरि। अब तपाईँले
तपाईँ बिरामीको उपचार पनि त्यसै गरी नै गर्नुहुन्छ? एउटा हुनु त हामीले तपाईँसँग एक दुईवटा भविष्यवाणी पनि गर्न लगाएका थियौँ, भविष्यवाणीहरू पनि केही कुराहरू मिल्दै गएको अवस्था छ। यो तपाईँले कस्तो यो चाहिँ यो भविष्यवाणी गर्नुहुन्छ, यो उपचारहरू गर्नुहुन्छ, यो भन्छन् नि यो अलि शक्तिशाली माता गुरुहरूले चाहिँ यो हामीलाई सपनामा यसरी दिनुहुन्छ भनेर भन्नुहुन्छ नि, यो तपाईँले कहीँबाट सिकेको कि अथवा तपाईँले गुरु थापेको कि अथवा तपाईँले आफै भगवान्ले नै अथवा सपनामा दिनुहुन्छ कि के हो गुरु?
शिक्षक बिना, शिक्षा बिना स्टुडेन्ट राम्रो हुँदैन, गुरु बिना जुन छ नि चेला अशिक्षक हुन्छ भन्छन् होइन।
हो।
मेरो गुरु हुनुहुन्छ, मेरो गुरु हुनुहुन्छ, मेरो गुरु समाधि भइसक्नुभयो, तर अहिलेको गुरु हुनुहुन्छ होइन, मेरो गुरु हुनुहुन्छ।
ए
मेरो गुरु टाइगर बाबा, चुनचुन बाबा हुनुहुन्थ्यो, उहाँले मलाई चेला बनाउनु भएको थियो, जुन चाहिँ नि त्यो मेरो बेटा चाहिँ तँ भइस् भन्नुभएको थियो, उहाँ समाधि हुनुभयो अनि बितिसक्नुभयो।
ए
मेरो गुरु हुनुहुन्छ। मलाई सपनामा आएर म जङ्गल बसेँ, मलाई सबै चिज ब्रह्ममुहूर्तमा दिने हो,
ए ए
सपनामा दिने हो, तन्त्र मन्त्र ज्ञान जडीबुटी सबै ब्रह्ममुहूर्तमा दिने हो मलाई। म किन ब्रह्ममुहूर्तमा म ध्यान गर्छु, तपस्या गर्छु, कहिले मलाई सपनामा दिन्छ। म जङ्गल बसेर आएको मान्छे, बाबाजी बनेर आएको मान्छे, म 3 वर्ष जङ्गल बसेँ, 3 वर्ष बसेँ, तपस्या गरेर बसेँ 3 वर्ष।
कति वर्ष बस्नु? 3 वर्ष तपस्यामै ध्यान प्राप्त हुँदो रहेछ त्यसरी
संसारको सबै सुख शान्ति त्यहाँ मिल्छ प्रभु, त्यहाँ बसेर।
है?
अब किन मेरो त गृहस्थी जीवन भयो, मेरो त बुवा मम्मी छ होइन, अब मेरो श्रीमती पनि छ, बुवा मम्मी पनि छ। अब म त फेरि गृहस्थी जीवनमा नै आएँ, गृहस्थी जीवन आइसकेपछि त मैले त त्याग्नु त मिलेन।
भने पछाडि तपाईँ 3 वर्ष बस्नुभयो। 3 वर्ष पछि चाहिँ तपाईँ यो क्षेत्रमा लाग्नुभयो कि अथवा यो क्षेत्रमा लाग्दा लाग्दै पनि उतातिर तपस्यातिर जानुपर्ने कस्तो?
यो क्षेत्रमा यस्तो हो, यो क्षेत्रमा लाग्दा लाग्दा पनि तपस्या गर्नु पर्यो नि त।
ए
शक्ति, आफूलाई शक्ति आउनु पर्यो, शक्ति लिनु पर्यो। अब शक्ति कसरी बाँड्ने, कसरी लिने, ज्ञान कसरी लिने भन्दाखेरि त ध्यान तपस्यामा हो। ध्यान तपस्यामा गइसकेपछि त शक्ति पनि त्यत्तिकै आउँछ, पावरफुल एनर्जी पनि आउँछ, त्यहाँ कसैको डिस्टर्ब पनि हुँदैन हैन। हुन त अब छोरा अब बिरामी भयो, छोरा बिग्रियो भनेर त बुवा आमालाई त एकदम चिन्ता हुन्छ। बौलायो मेरो छोरा, ए फल्ना तेरो छोरा, यो त गाउँमा यस्तो विभिन्न किसिमको हुन्थ्यो। अब भन्थ्यो पनि होइन, मलाई नराम्रो पनि भन्थ्यो, गजडी ट्यापे भनेर पनि थियो। म अन्न पनि नखाने मान्छे, अब कहाँ चामल अहिलेसम्म चामल खाएको छुइनँ मैले, अन्न खाँदिनँ, किन म महादेवको भक्त भइसकेपछि मैले चामलमा तन्त्र मन्त्र गर्नुपर्छ, चामलमा जोखाना हेर्नुपर्छ, चामल फुकेर दिनुपर्ने हुन्छ, त्यही भएर म खाँदिनँ, म चामल खाँदिनँ।
अन्न पनि खानु भएन तपाईँले है? के खानुहुन्छ त तपाईँले?
म आलु खाने हो, आलु फलफुल यस्तै आँटा खाने हो, अब गहुँको पिठो खाने हो, यस्तो यस्तो चिज चाहिँ खान्छु। अब यो चिज क्षेत्रमा काम गर्दा गर्दाखेरि अब यो मैले संसारै पाएँ जस्तो लागेको थियो मलाई।
ए
म यो क्षेत्रमा मैले संसारै पाएको।
तर क्या गुरु, यो क्षेत्रमा लाग्ने मान्छेहरू चाहिँ कुनै कुनै व्यक्तिहरू चाहिँ सजिलै क्या आज मजासँग नर्मली एउटा कुनै व्यापार व्यवसाय गरेर बसिरहेछ, भोलिपल्ट ओहो फलानु त झाँक्री भयो अरे, कसरी भयो भने हामी अचम्म गर्छौँ होइन। र कुनै कुनैले क्या वर्षौँसम्म दुःख पाउने होइन, दुःख दिने त्यस्तो हुँदो रहेछ नि, त्यस्तो भयो
यो त यस्तो हुन्छ, यो त किन हुँदैन, यो त सही सत्मार्ग हिँड्नु पर्यो नि त, सही गुरु छान्नु पर्यो, सत्मार्गको बाटो हिँड्नु पर्यो, सही ज्ञान दिने गुरु भेट्नु पर्यो हैन। अब गुरु भनेर भन्ने बित्तिकै सजिलो छैन नि गुरु।
तपाईँले दुःख पाउनु भयो पहिला?
बहुत दुःख पाएँ नि, दुःखको त सीमै छैन नि प्रभु। दुःखको त यति दुःख पाएँ कि यति दुःख पाएँ कि दुःखको त कहानी नगर। तपाईँको क्यामेरामा भन्नु व्यर्थ छ मेरो दुःख होइन, नभनौँ, मेरो दुःख मलाई नै छ, मेरो महादेवलाई हुनुहुन्छ, महादेवले देख्नु भएको छ होइन। दुःखको कुरा नगरौँ, दुःख भनेको दुःखको कुरा नगरौँ। सृष्टि जन्म लिएर आइसकेपछि दुःख सुख त जीवनमा भइहाल्छ होइन, तर पनि दुःखको कुरा चाहिँ नगरौँ। दुःख धेरै पाएँ, दुःख मैले दुःख पाएँ भनेर के गर्नु, मलाई भगवान्ले गिफ्ट दिएको छन्, मलाई यति सुन्दर रूप दिनुभएको छ, मलाई हात खुट्टा दिएछन्।
तपाईँ कति वर्षको उमेरदेखि यो क्षेत्रमा लाग्नुभयो गुरु?
म 13 वर्षको उमेरदेखि यो क्षेत्रमा लागेको हो। 13 वर्षको उमेरदेखि जुन छ नि, 13 वर्षको उमेरदेखि म भगवान्को पूजापाठ गर्थेँ, भगवान्को भरोसामा हिँड्थेँ, भगवान्लाई पुज्थेँ, भगवान्सँग म नजिक हुन्थेँ। सानै उमेरदेखि देवता छन् भगवान् छन् भनेर अब गाउँघरमा मलाई पुजारी राख्थ्यो, कन्ने केटा भनेर पुजारी राख्थ्यो, यो कन्ने केटा हो। 20-22 वर्षको उमेरसम्म पनि मलाई कन्ने केटा हो भनेर मलाई पुजारी गर्थ्यो। जस्तो कि भूमि पूजामा मलाई नै राख्थ्यो। अब भूमि हाम्रो गाउँघरमा त कन्ने केटा चाहिन्छ फेरि, विवाह नगरेको।
ए
अब जस्तो कि विवाह नगरेको कन्ने केटा भूमि पूजा मैले गाउँमा 3 पल्ट गरेँ भूमि पूजा, पुजारी गरेँ।
है
भिक्षा लिएर माग्नु जानु पर्थ्यो हामी गाउँघरमा, भिक्षा उठाउँदै धुप चामल, अब जस्तो धुप चामल भेटी जुन छ नि गाउँैभरिको उठाएर चाहिँ एकजना सहायक हुनुहुन्थ्यो।
ए
म चाहिँ भिक्षा माग्दै सबै देवी देवताको मठ मन्दिर पूजा गर्दै सबै गाउँलेको रक्षा गर्दै हामीले त्यसरी भूमि पूजा गर्थ्यौँ हामी।
जस्तै तपाईँले चाहिँ भन्नुभयो गुरु, तपाईँको योभन्दा अगाडि मैले सुनेको थिएँ जुन सेर बहादुर देउवालाई 7 पटक प्रधानमन्त्री बन्छस् भन्ने बाबाको तपाईँ चेला
टाइगर बाबाको, चुनचुन बाबाको चेला सेर बहादुर देउवालाई जुन छ नि, सेर बहादुर देउवाले पनि राम्रोसँग चिन्ने हो, मान्ने हो, एकदम धेरै मान्ने हो बाबालाई। चुनचुन बाबा भनेको त यो देशको त, यो नेपाल देशको त एउटा उहाँले त अघोर नै ऊ गरेर जानुभयो नि त, नामै एकीकरण गरेर जानुभयो नि।
है?
धेरै डेन्जर बाबा उहाँ त, कतिलाई ठिक गर्नुभयो उहाँले। बढी रक्सी खानुहुन्थ्यो, रक्सी खाएको भएर।
त्यस्तो शक्तिशाली बाबाको चेला तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन यसरी नेताहरूको अथवा देशकै हुन्छ नि यस्तो भविष्यवाणीहरू होइन गर्छु जस्तो लाग्छ लाग्दैन तपाईँलाई?
मैले त गरी पनि रहेको हुन्छु, तर म मिडियामा मैले बोलिरहेको पनि हुँदिनँ होइन। मैले गर्छु, तर मैले ठिक समय आइसकेपछि मात्रै बोल्छु। मैले गरेको छु, कतिको गरेको छु, कतिको मेल पनि खाएको छु,
साँच्चीकै अब जुन तपाईँको गुरुले भन्नुभएको छ सेर बहादुर देउवालाई 7 पटकसम्म प्रधानमन्त्री भन्ने भनेर होइन, तपाईँलाई चाहिँ के लाग्छ त? आजभोलि त तपाईँ त परिपक्व भइसक्नुभयो, हुन त तपाईँको गुरु चाहिँ अब स्वर्गवास भइसक्यो तपाईँको गुरु होइन।
यो त हुन्छ, सातौँ पटक हुन्छ, हुन्छ, यो त हुन्छ, गुरुको बाणी हो, यो त हुन्छ 100%, यो त दुई मत नै छैन नि। सेर बहादुर देउवा त सातौँ पटक त प्रधानमन्त्री त बन्ने योग नै छ, हुन्छ,
सेर बहादुर देउवा 7 पटक प्रधानमन्त्री बन्छन् र राजालाई चाहिँ 3 पटक राजा बन्छन् भन्ने गुरु चाहिँ को रहेछन् त?
बन्छन्
कि उहाँ नै हो, तपाईँको गुरु नै हो?
नै। उहाँ राजालाई चाहिँ राजा बन्छ भन्ने चाहिँ अरू ज्योतिष नै हुनुहुन्छ होइन, वरिष्ठ ज्योतिष नै हुनुहुन्छ। उहाँ समथिङ के नाम हो, नाम नखुलाम होइन, तर योग पनि छन्, राजा बन्ने योग पनि छन् ज्ञानेन्द्रको, तिनचोटि बन्ने योग पनि छन् होइन। अब हामी रहौँला नरहौँला होइन, तर अब योग चाहिँ छन् उहाँको होइन। अब नाति, अब जस्तो कि अहिले हिमानी शाहको छोरा नाति भयो होइन, अब नाति राजा बनिसकिसकेपछि त अब पूर्व राजा, अब नाति बनिसकेपछि राजा त पूर्व राजै बनिहाल्यो नि, नाति बनिसकेपछि उहाँको पनि त नाम जोडेन, अनि त्यसरी नै जोड्ने हो।
होइन, पहिला त श्रीपेच त पहिला अहिले राजा ज्ञानेन्द्र शाहले नै पहिला लाउने होला नि त श्रीपेच त होइन?
त्यो त त्यही हो, राजा बनेपछि ज्ञानेन्द्रले लगाउने हो, ज्ञानेन्द्रले अब हृदयेन्द्रले सुम्पिदिने हो। त्यो त यो
राजा पछि राजाले हृदयेन्द्रलाई सुम्पिने कि अथवा पारसको कुनै ऊ छैन, पारसको योग छैन,
पारसको योग, पारसको त्यति राजा बन्ने योग छैन, उसलाई चाहनै छैन, योग पनि छैन, चाहना पनि छैन, पारस बन्दैन, पारस राजा कुनै हालतमा पनि बनिँदैन। पारसको छोरा चाहिँ बन्ने, हिमानी शाहको छोरा, पारसको छोरा हिरेन्द्र चाहिँ बन्ने हो, पारस चाहिँ बन्दैन। पारसले जुन छ नि राजा त्यो बन्ने चाह पनि छैन, ऊ बन्दा पनि बन्दैन, इच्छा पनि छैन, छैन।
इच्छा नै छैन उनलाई। तर हिमानीलाई त इच्छा होला नि त बिचरा,
अब हिमानीलाई त इच्छा त अब यो देशको नेतृत्व गर्ने हिमानी इच्छा त भएकै हो होइन, तैपनि अब अहिलेको जेनेरेसनमा त, अहिलेको बुद्धि विवेकमा त अहिले छोरा जन्मायो नि त यार, माग अनुसार त छोरा छ होइन, अब जनताले पनि त चुन्ने हो नि त होइन, अब जनताले पनि चुन्ने हो।
जनताको माग अनुसार।
अब अहिलेको जेनेरेसन भनेको नै
तर गुरु केही माता झाँक्रीहरूले चाहिँ के भन्छन् भने अहिले दुईटा साइड गुमिसक्यो राजाको, अब अन्तिम साइड एउटा छ र अस्ति भर्खर एकजना माताले पनि साइड दिनुभएको छ, साउन 11 गते साइड छ भनेर भन्नुभएको छ। र हाम्रो डाक्टर जजमान गुरुङले पनि एउटा साइड छ मेरो मनमै छ भनेर भन्नुभएको छ उहाँले। यस्तो साइडहरू गुरुले देख्नुहुन्छ कि देख्नु हुँदैन?
यस्तो अहिलेको साहित्यमा चाहिँ अब परिभाषा र भाषामा भनौँ, यो जुन असार 15 गते जुन छ नि आन्दोलन भएको थियो होइन, सायद असार जुन सूर्य र चन्द्रले गर्दाखेरि जुन छ नि यो आन्दोलन गर्दाखेरि पनि ठिक समयमा भएको थिएन आन्दोलन, त्यो आन्दोलन क्षति नै हुनुपर्ने थियो, क्षति नै भयो आन्दोलन होइन।
ए क्षति नै भयो।
त्यो क्षति गर्दाखेरि जुन राजा भनेको त विष्णु भगवानको अवतार हो,
हो।
विष्णु भगवानले भोग त केही खाँदैन, त्यहाँ भोग गयो, मान्छे मर्यो, रक्तपात भयो, रक्तपात भइसकिसकेपछि राजाको तिथिमिति सर्यो।
ए
त्यस्तो किनभने विष्णु भगवानलाई बलि चढ्दैन, अनिष्ट गर्दैन। यदि विष्णु भगवानले चाह्यो भने चाहिँ फेरि सबलाई सत्यनाश गर्छ, फेरि अनिष्टको सङ्केत हो। त्यो हिसाबले गर्दाखेरि पनि राजाको अलिकति जुन छ नि राजाको सायदमा अलिकति खोट लागेको हो जुन छ नि। अब तत्काल नै अब अहिले नै यो असार साउनभित्रमा चाहिँ राजा आउने सम्भावना चाहिँ छैन, छैन, साहित्यमा पनि छैन, कल्पना नगरे पनि हुन्छ।
तपाईँ देख्नुहुन्न
जुन मैले भन्दैछु तपाईँको 2081 र 82मा यो 84 भित्रमा चाहिँ जुन छ नि राजाको आगमन हुन्छ।
हुन्छ।
राजाले श्रीपेच लगाएर नारायण हिटी दरबारमा राजाको प्रवेश हुन्छ। यो चाहिँ ढुक्क लेखेर राख्नुहोस् है, फेरि यो चाहिँ ढुक्क हुन्छ। यो चाहिँ फेरि
हुन त योभन्दा अगाडि तपाईँसँग पनि हामीले केही कुराहरू गऱ्यौँ
मैले त भन्दैछु नि त तपाईँको 81 र 82मा चाहिँ जुन छ नि राजाप्रति चाहिँ क्रेजी बढेर आउँछ।
जुन अहिले केपी
मैले भनेको थिएँ तपाईँको मिडियामा।
होइन, अहिले पछिल्लो समय फेरि एउटा आम जनताको बुझाइ चाहिँ के छ भने सेर बहादुर देउवाले हुन त यो असार लागिसक्यो होइन, यही 17 गतेदेखि राजनीतिकमा अलिकति त्यस्तै त्यस्तै खालको सम्भावना छ, सम्भावना देख्छु भनेर भन्छन्, अथवा सत्ता नै जाने हो कि, अथवा यिनीहरूको सरकार ढल्ने हो कि, अथवा राजालाई नै सुम्पिने हुन् कि, के लाग्छ गुरु?
अब सरकार चाहिँ यो दुईमत, यो बहुमतको सरकार चाहिँ ढल्छ, हेर्नुहोस् होइन, यो ढल्छ। अब धेरै यो राज्यमा पनि धेरै अनिष्ट आउँदैछन् के, यो अहिले एकदम धेरै अनिष्ट आउँदैछन्। यो म अब मैले भन्दै आएको छु होइन, केही न केही चाहिँ घटना चाहिँ घट्छ। यहाँ ठुल्ठुलै नेताहरूको, दिनदशा खराब देखेको छु मैले।
अब त नेपालमा मात्रै होइन नि गुरु, अहिले अस्ति भर्खर इन्डियामा लग्यो भने त त्यत्रो प्लेन दुर्घटना भयो, त्यसकै 2-4 दिन पछाडि हेलिकप्टर पनि दुर्घटना भयो, कति मान्छे ज्यान गुमाउनु पर्यो।
मैले त भनिरहेको थिएँ, तपाईँको मिडियामा नै भनेको थियो अनिष्ट हुन्छ भनेर।
अनि त्यस पछाडि तपाईँको
किनभने हाम्रो प्रकृतिलाई धेरै हेप्यो नि त होइन, प्रकृतिलाई धेरै हेपेको छ, मठ मन्दिरलाई धेरै हेपेको छ। पहिला राजा हुँदाखेरि मठ मन्दिरलाई सबैलाई पूजापाठ गर्थ्यो, भाग दिन्थ्यो। अहिले भाग छैन, पूजापाठ छैन, नराम्रो विकृति धेरै छन् होइन। यही भएर धेरै अनिष्ट हुन्छ कि।
अब तेस्रो विश्वयुद्धको सङ्केत छ भन्छन् नि हो।
सङ्केत त दिएको छन्, यो त भगवान शिवले नै बाणी दिनुभएको हो। यो विश्वयुद्ध, तेस्रो विश्वयुद्ध त हुन्छ भनेर पनि भनेको छ फेरि। तर हाम्रो भनाइमा चाहिँ नहोस् भगवान, रोकोस्। विश्वयुद्ध भएपछि त अनि मर्दैन, अकालमा ज्यान जाँदैन, सखाप हुन्छ फेरि।
तर नेपाल त मौन बस्नु बाहेक अरू के नै छ र?
नेपालमा के छ त हतियार? केही पनि छैन। उही प्रकृतिलाई पूजा गरेर रोकथाम गऱ्यो भने भगवान्ले गर्ने हो, नत्र त के छ र हतियार कहाँ छ यहाँ नेपालमा?
तर प्रकृति मान्दैनन् नि अहिले फेरि हाम्रो नेताहरूले प्रकृतिलाई मान्दैनन् नि गुरु।
ओ नेपालमा त यसरी गुलेली तान्ने हो। त्यही नमानेर त रोगी, खाडा, लुल्ला, लङ्गडा यस्तो छ नि त नि। नमानेर त देख्नु भएन संसदमा कुनै चाहिँ गतिलो छ त।
छैन।
अनि ए लुला लङ्गडा ए त यसो हुने।
अब भनेपछि पछाडि यो 82मा नेपालमा पनि भयावह अनिष्ट हुने सम्भावना छ।
यो अनिष्ट हुन्छ, यो धेरै अनिष्ट हुन्छ, यो बहुत अनिष्ट हुन्छ, यो एकदम एकदम अनिष्ट, यो एकदम अनिष्ट हुन्छ।
अब यो बर्खा पनि लागिरहेछ, कता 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 हामीले
अनिष्ट मात्रै हुन्छन् बाबाजी भनेर हुन्छ होइन। यो अनिष्ट रोक्नुलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि जुन छ नि, अब कसैले बुझ्दैन।
के गर्नुपर्छ?
यो अनिष्ट रोक्नुलाई तपाईँको ठाउँ ठाउँबाट मठ मन्दिरमा गएर पूजापाठ गरौँ, क्षमा पूजापाठ गरौँ, प्रकृतिलाई जुन छ नि वरदान मागौँ, क्षमा पूजा गरौँ, सिमे भूमे नाग नागिनीलाई, देवी देवतालाई, देवी देवरालीलाई मठ मन्दिरमा पूजा अर्चना क्षमा पूजा मागौँ। त्यो छैन, अनिष्ट मात्रै भएछ। गुरु यसको रोकथाम चाहिँ के हो? ल रोकथामको लागि मैले भनिदिएँ।
अनि यो त रोकथाम गर्लान् भनेर तपाईँ हामीलाई त विश्वास छैन नि। अब हाम्रै सम्माननीय प्रधानमन्त्रीले हिन्दू राष्ट्र भने के अरे हिन्दू धर्म भने के भनेर भन्दै, अब के अरे बाबुराम भट्टराईले हिन्दू धर्म भने गलगाँड हो भनेर भन्दै मान्छन् त यिनीहरूले।
प्रधानमन्त्रीको कुरा बाबुरामले गलगाँड भने नि, हिन्दू धर्म गलगाँड भने, राजनीतिकमा डक्टर भनेको बाबुराम भट्टराई होइन, पढे लेखेको भने त्यही हेपेर त अहिले कुन चाहिँ कुनामा फ्याल्यो त उसलाई। यो त सही सत्कर्म गर्ने र कुकर्म गर्ने त छुट्याइहाल्छ प्रभु। अहिले बाबुराम भट्टराई हेर्नु त हालत देख्नु भएको छ? हो यस्तै हुन्छ। जब प्रकृतिलाई, जब भगवान्लाई जुन छ नि मान्छेले हेप्छ नि, तब भगवान्ले देखाइहाल्छ प्रभु, भगवान्ले देखाइहाल्छ। भगवान्को सामु केही पनि लाग्दैन, कसै केही पनि लाग्दैन। पहलमान, म पहलमान छु भन्नु पनि हुँदैन, धेरै घमण्ड गर्नु पनि हुँदैन। जस्तो भस्मासुरको जस्तो जुन छ नि अलिकति, अब जस्तो भस्मासुरले पनि शिवको के अरे ध्यान तपस्या गरेर अलिकति शक्ति लिएर अब म शिवजीलाई मार्छु भनेर कत्रो घमण्ड थियो। रावणको कत्रो घमण्ड थियो, आमामामा। रावणको भगवान् शिवले रावणलाई लङ्काइदिएको होइन, दिएको दिएन? लङ्काको राज्य लु दिएको दिएन? रावणको कति घमण्ड थियो, तोडेन। हो यस्तै हुन्छ। भगवान्लाई कसैले पनि हेप्नु हुँदैन प्रभु। प्रकृतिले दिएको चिज जुन छ नि, हामी प्रकृतिलाई मान्नुपर्छ।
अब तपाईँहरू यो धार्मिक
अब जस्तै केपी ओली, अब सामान्य प्रधानमन्त्री केपी ओलीले पनि यो बोक्सी के हो, बोक्सी ल मलाई ढाल्नु पनि भन्दै थियो। अनि यो धर्म के हो, हिन्दू धर्म के हो? ल अस्ति फेरि केपी ओलीले भने ल फेरि ल यो असार 15 के अरे असार 16 गते 17 गते ल देशमा केही हुँदैछ ज्योतिषलाई हेराएको।
17 गते
अनि केपी ओलीले पनि त हेर्दो रहेछ त।
प्रधानमन्त्री ओलीजीले पनि त विश्वास त गर्नुहुँदो रहेछ त हाम्रो।
विश्वास त गर्दा रहेछन् फेरि। के यिनीहरू बाध्यतामा परिरहेछन् त यिनीहरू?
यो त अवश्य हो, बाध्यतामा परिरहेछन्, यो त बाध्यतामा परिरहेछन्
मनले चाहँदा चाहँदै पनि बोल्नुपर्ने बाध्यता छ यिनीहरूलाई,
छ नि, किन छैन?
बाह्य शक्तिबाट पेलिरहेछन् होइन त यिनीहरूलाई।
एट बहुत पेलिरहेछ नि, भारतबाट त्यत्तिकै पेलिरहेछ, अमेरिकाबाट पेलिरहेछ। अमेरिकाले किन फिर्ता गरेको थियो एमसिसी? एमसिसी त पास गरेको थियो नि, अनि किन फिर्ता गर्थ्यो त? फिर्ता गर्दैन एमसिसी। हो, हामी प्रकृतिलाई पूजा गर्ने मान्छेहरू हो। हामी प्रकृति, हाम्रो देशलाई जुन छ नि कसैले गिद्धे नजर लगायो भने सखाप हुन्छ प्रभु। त्यही भएर श्री पशुपतिनाथलाई पूजा दिउँ, भीमसेननाथलाई, दोलखा भीमेश्वरलाई पूजा दिउँ।
ल त पशुपतिनाथ नै आगो लाग्यो अहिले पछिल्लो समय हाम्रो
यो त अनिष्टको सङ्केत हो। म त भन्दिनँ होइन, म मेरो तर्फबाट त मेरो नेपाली दाजुभाइ दिदीबहिनी बुवा आमा कोही नमरोस्, म प्राकृतिकसँग पूजा गर्ने मान्छे हो। सुमेभूमि 33 कोटी देवी देवतालाई र जुन छ नि गणहरूलाई रक्षा गरौँ भन्ने हो। मैले बिहान बेलुका पूजा गर्ने हो।
होइन, तपाईँहरू जस्तो धार्मिक व्यक्तित्वहरू भन्नुहुन्छ मात्रै अनिष्टको सङ्केत छ, अनिष्ट हुँदैछ है, अनिष्ट हुँदैछ है भनेर भन्नुहुन्छ मात्रै, तपाईँहरूको यो पूजा आजाले गर्दा केही शान्ति हुने सम्भावना देख्नुहुन्छ कि?
मेरो त कामना नै त्यही छ। यो त 100% हुन्छ, पूजा गरेर शान्ति त 100% हुन्छ, तर मैले मात्रै गरेर हुँदैन नि त। मैले गरेको मेरो ठाउँमा मात्रै हुन्छ,
राज्यले गर्नु पर्यो, सरकारले गर्नु पर्यो।
मैले गरेको मेरो ठाउँमा मात्रै हुन्छ। ल म यति मैले आँखाले देखेको यतिलाई मेरो प्रकृतिले जुन छ नि मेरो शिव भगवान्ले मैले गरेको उहाँलाई म बचाउन सक्छु। अब यहाँबाट बाहिर त म सक्दिनँ नि त, मेरो ठाउँबाट नि। भगवान्ले पनि त चार युग बनाएको छ नि त, एउटै युग मात्रै बनाएको छैन नि त, चार युग बनाएको छ भगवान्ले। सत्ययुग, द्वापर युग, त्रेतायुग, कलियुग। किन बनाउनु पर्थ्यो त यो ब्रह्माण्ड किन रच्नु पर्थ्यो त? देवी देउराले किन बनाउनु पर्थ्यो त? म भगवान्ले चाहेको भए भगवान्ले दुईटा मात्रै आँखा बनाउँथ्यो भगवान्को पनि। किन तिनवटा आँखा बनायो त भगवान्ले? तपाईँलाई थाहा छ तिनवटा आँखा किन भगवान् शिवले बनायो?
छैन, भनिदिनुहोस्, भनिदिनुहोस्, खुलाइदिनुहोस्।
दुईटा आँखा भगवान् शिवको पनि दुईटा आँखा छ, देवीको पनि तिनवटा आँखा। यो तिनवटा आँखाले चाहिँ जुन छ नि भगवान्ले यहाँ दृश्य खिचिरहेको हुन्छन् क्या भगवान्ले। ब्रह्माण्ड सारा संसारले यसले कस्तो काम गर्दैछ, यो ठाउँमा कस्तो काम गर्दैछ, यसले कस्तो काम गर्दैछ, इन्द्रियले खिचिरहेछ क्या भगवान्ले। त्यही भएर तिनवटा आँखा बनाएको, नत्र त दुईटा आँखा मात्रै छ नि त, छैन? महादेवको तिनवटा आँखा कसरी भयो त? हो, सत्यता यो।
हस् गुरु, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। अन्त्यमा जाँदा जाँदै केही छ गुरु भन्न मन लागेको कुराहरू?
अब भन्नु मन लागेको कुरा त अब केही पनि छैन। धेरै दुःख बिमार हुनुहुँदो रहेछ होइन। अब तपाईँको मिडियाबाट पनि मैले भिडियो बोलेँ होइन, धेरै बिमारहरू दुःख परेर आउनु हुँदो रहेछन् होइन, धेरै दुःख बिमारी हुनुहुँदो रहेछ। म त सल्लाह के दिन्छु भन्दाखेरि तपाईँहरू हस्पिटलबाट नभएको रोग व्यथा पनि धामी झाँक्री कहाँ जानुहोस्, राम्रो धामी झाँक्री कहाँ जानुहोस्, चिना हेराउनुहोस्, जोखानै हेराउनुहोस्, उपचार गराउनुहोस्, अनि तपाईँहरूलाई राम्रो हुन्छ। हस्पिटलको मात्रै भर पनि नगर्नुहोस्, पहिला सुरुमा हस्पिटल जानुहोस् होइन, सर्पले टोकेको हस्पिटलमा गएर उपचार गर्नुहोस्, धामी झाँक्री कहाँ नजानुहोस्, ज्यान जान्छ। अनि अरू व्यथा रोग व्यथा अब जस्तै अब 81 कुजे हुने, लाला लङ्गुडी हुने, काम्ने, छोप्ने, बौलाउने, बरबराउने त्यस्तो समस्या छ भने धामी कहाँ आउनुहोस् हो, धामी कहाँ ग्रह शान्ति गराउनुहोस्, उपचार गर्नुहोस्, तपाईँहरूलाई राम्रो हुन्छ। कुल पितृ बिग्रेर कुल वायुको दोष हुन्छ, त्यो हेराउनुहोस्, छुटाउनुहोस्। म त त्यही भन्छु तपाईँहरूलाई, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, नजिक छ भने नजिक कहाँ जानुहोस्, हेराउनुहोस्।
बाँकी नम्बर त हामीले स्क्रिनमा कल गरिदिने राखिदिनै रहेका छौँ र आवश्यकता परेको खण्डमा भक्तहरूले चाहिँ गुरुलाई कल गर्न सक्नुहुन्छ होइन, डाइरेक्ट गुरुसँग कल गरेर समस्याहरू भन्न सक्नुहुन्छ, कहाँदेखि हेर्दै हुनुहुन्छ, फोनबाट पनि तपाईँहरूको समस्याको समाधान हुन्छ भन्दै यतिले छुट्यौँ है त गुरु।
जय शम्भु आदेश।